यो वर्ष चाहिँ हामीलाई नयाँ आएको भनेको यो लोकमार्ग अथवा कोरिडोर लक्षित कृषि उत्पादन प्रवर्धन कार्यक्रम भनेर यो वर्ष मात्रै यो भएको छ। र अर्को चाहिँ यो ग्रामीण कृषि पर्यटन भनेर चाहिँ एउटा ठाउँमा होला अथवा कहीँ होला, यो ग्रामीण कृषि पर्यटन प्रवर्धन कार्यक्रम भनेर हाम्रो यो वर्ष पनि एउटा पाइलट वर्षहरूमा चाहिँ क्रमशः कृषि बजेट चाहिँ घट्दो क्रममै छ। अब हामी छ, तर बजारमा सिधै हस्तक्षेप गर्ने कृषि कारखानाको पहुँचै छैन। त्यो हिसाबले गर्दाखेरि हाम्रा उपजको बजार चाहिँ उचित बजारीकरण चाहिँ साना सिँचाइ कार्यक्रम गरिन्थ्यो। परवर्ती स्थानीय पालिकाको क्षेत्राधिकारभित्र पर्छ भनेर साना सिँचाइ कार्यक्रमहरू हामीले ड्रप आउट नै गरेको धेरैहरू चाहिँ हामीले बाहिरबाट बिउ खरिद गर्दा कतिपय कन्डिसनमा चाहिँ रोग किरा लागेका बिउहरू उब्जै नउम्रिने बिउहरू पनि आउने गर्ने गरेको छ। र मुख्य भनेको युवा जनशक्ति नै छैन। अहिले गाउँमा जाने भने काम गर्ने जनशक्ति नै छैन। यो चाहिँ कृषिको सबैभन्दा ठुलो चाहिँ चुनौती अथवा समस्या नै भनौँ। हामीले चाहिँ समस्या थियो, अब चुनौती नै होला जस्तो भइसक्यो यो युवा जनशक्ति पाउनलाई चाहिँ हाम्रो। अब यसलाई पनि हामीले कसरी हुन्छ युवा मैत्री चाहिँ अब कृषि कार्यक्रमहरू सञ्चालन गरेर पनि हामीले चाहिँ यो कृषि युवा लक्षित कार्यक्रमहरू गरेर किसानलाई चाहिँ युवालाई चाहिँ आकर्षित गर्नुपर्ने आवश्यकता देखिएको छ भने यो साना तथा निर्वाह किसानलाई समेट्न सकेका छैन मानिस। यो चाहिँ हजुरलाई यो कस्तो भन्दाखेरि हाम्रो कार्यक्रम कस्तो भयो, फर्म दर्ता गर्ने, प्रस्तुता गऱ्यो, त्यसपछि गएर चाहिँ अनुदान पाउनलाई कम्तीमा पनि 1000 रुपियाँको अनुदान लिन्छ भने उसले चाहिँ फर्ममा अथवा प्यान दिनै पर्ने अवस्था छ। अब यो हिसाबले हाम्रो निर्वाहमुखी साना किसानहरूलाई चाहिँ कुन कार्यक्रमबाट समावेश गर्ने त भन्ने नै अब चाहिँ हाम्रो नभएको हिसाबमा धेरै किसानहरूलाई हामीले बिचरा सेवा दिन आउनुहुन्छ, तर हामीले चाहिँ अब तपाईँहरूलाई यो कार्यक्रम सुइटेबल छैन है भनेर चाहिँ रित्तो हात फर्काउनु पर्ने अवस्था चाहिँ छ। अब यो साना तथा निर्वाह यो हाम्रो प्रक्रियाकै झन्झटिलो अथवा यो कार्यविधि नै संशोधन गर्दा हुन्छ कि यो साना साना किसानहरूलाई जसले फर्म दर्ता गर्नुभएको छैन, जसले एक रोपनी आधी रोपनीमा खेती गर्नुभएको छ, त्यस्ता किसान धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि समेट्ने खालको चाहिँ हामीले चाहिँ मापदण्ड कार्यविधिहरू बन्यो भने हाम्रो अझ चाहिँ किसानले चाहिँ पाउने सेवा सुविधाहरू चाहिँ अझ बढ्थ्यो भन्ने चाहिँ हामीलाई जस्तो लाग्छ।
चारवटा मात्रै स्तरीय छ, तर सोमा चाहिँ पनि स्पेसिफिक वडा चाहिँ वडाहरूलाई चाहिँ प्राथमिकता लिएर कार्ड सेवाहरूको यो चाहिँ बहुमूल्य जलको चाहिँ छौँ। र यसो हाम्रो यो लगभग आलु जन चाहिँ उपलब्ध हामी म्याग्दी जिल्लामा मात्रै के के गऱ्यौँ भन्ने कुरा मात्रै मैले यहाँ समेटेर चाहिँ हाम्रो केन्द्रीय निकायले नै तोकेका हाम्रा 10-12वटा कार्यक्रम छन्। वर्षेनी हामी एक दुईवटा केही नयाँ कार्यक्रम बाहेक वर्षेनी हामी त्यही कार्यक्रमलाई निरन्तरता दिन्छौँ। हाम्रा कार्यक्रमहरूमा एउटा भण्डारण, प्राथमिक प्रशोधन, प्रशोधन उद्योग स्थापना, सिँचाइ पूर्वाधार निर्माण, यो विशेष गरी साना सिँचाइमा चाहिँ हामीले काम गर्छौँ। त्यसपछि यो प्राङ्गारिक मल, उन्नत आलु खेती प्रविधि सम्बन्धी तालिम भयो। प्राथमिकता कार्यक्रमहरूमा चाहिँ हाम्रो भण्डारण प्रशोधनमा सिँचाइ पूर्वाधार, कृषि यान्त्रिकरण, क्षेत्र विस्तार, त्यसपछि क्षेत्र विस्तार लगायतमा चाहिँ मलमा पनि हामीले काम गरिरहेका छौँ। स्टोर चाहिँ रौनिया 8मा मङ्गलखानीमा चाहिँ निर्माण गरेका छौँ।
केही घटेर आएको छ र हामी चाहिँ पछिल्लो चरणको तथ्याङ्क अपडेट भयो। फार्महरू पनि घटेकै अवस्थामा भेटिन्छ। धेरै फार्महरू बन्द गरिराखेको अवस्थामा हामी चाहिँ बन्द गरेछौँ भनेर हामीले चाहिँ हरूलाई चाहिँ खोप लगाएका थियौँ। यसमा चाहिँ कुकुर, बिरालो, गाई, भैँसी, भेडा, बाख्रा सबै पर्छन्। र यो हाम्रो दुध उत्पादनको मुख्य आधार कृत्रिम गर्भधान र नस्ल सुधार भन्ने चाहिँ जुन नाराका साथ विगतदेखि चलिराखेको थियो, जुन कृत्रिम गर्भधान र कृत्रिम गर्भधान बिना कुनै पनि पशुबाट दुध बढाउन सकिँदैन भन्ने चाहिँ विश्वव्यापी मान्यताका साथ म्याग्दीमा पनि जुन कृत्रिम गर्भधान सेवा सञ्चालन भएको छ, त्यसबाट स्थानीय तह र हामी कार्यालयकोमा आएको र कार्यालयको साथीहरूले गरेको गरेर जम्मा 674वटा पशुपक्षीलाई चाहिँ हामी पशुहरूलाई कृत्रिम गर्भधान गरेका थियौँ। 90,615वटा पालिकाको मा मात्र खोप लगाइएको छ, 6वटै पालिकामा।
के कमजोरी, त्यसलाई केही जानकारी दिनुहुन्छ भने के कमजोरीले गर्दा त्यति सक्सेस भएन, त्यसलाई के सुधारको लागि के छ सो सुझाव दिनु।
अलिकति झर्ने रोगले गर्दाखेरि अलिकति समस्या त्यहाँ देखिएको थियो। त्यसले गर्दा स्थानीय हाम्रा कृषि कार्यालयमा मैले आवाज उठाएको थिएँ, तर उहाँहरूले चाहिँ अलिकति ध्यान हामीलाई दिनु भएन। त्यसले गर्दा चाहिँ मैले एग्रोभेटतिर पनि मैले आवाज उठाइकन सोधेको थिएँ, के कारणले झर्छ त भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि एउटा पँधेरो किरा र एउटा चाहिँ हार्मोनको कमीले गर्दा झर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ हाम्रो स्थानीय हाम्रो कृषि कार्यालयबाट चाहिँ अलिकति ध्यान नदिएको कुरा उहाँहरूले पनि हाम्रो सम्बन्धित हाम्रो जिल्लातिर पनि अलिकति चासो उहाँहरूले चाहिँ सूचना प्रवाह नगरिदिएको होला। त्यसले गर्दा चाहिँ हाम्रो हाजिर साहब लगायतका कर्मचारीहरू सम्पूर्णलाई चाहिँ आउँदो समस्याहरूमा पनि हामीले आवाज उठाउँछौँ। त्यसको तपाईँहरूले पनि केही हामी कृषकहरूलाई चाहिँ राहत दिने अथवा त्यसको समस्या जे छ त्यसको लागि चाहिँ तपाईँहरूले पनि केही हामीलाई औषधिहरू उपलब्ध गराइदिएको भए केही सहज हुन्थ्यो।
पर्छ भन्ने हिसाबले यसलाई चाहिँ कसरी युवालाई फोकस गरेर यहीँ राख्न सकिन्छ भन्ने राज्यले मेन सोच्नुपर्छ जस्तो लाग्छ। र यसको साथसाथै हाम्रो म सुन्तला बेसिकली सुन्तला खेती गर्ने कृषक भएको हुनाले यसमा रोगहरू चाहिँ बोक्रा कुहिने रोगहरू, झर्ने रोग सरले भनिसक्नुभयो कि ज्यादा छ। यो कारणले हामीलाई अलिकति बेसिकली लामो टाइमको 5-6 दिन 7 दिनको अलिक स्पेसल खालको तालिमहरूको व्यवस्था भइदिएको अवस्थामा एकजनाले तालिम दिँदै गर्दा होल गाउँलाई पनि फेरि उसले चाहिँ सेवा प्रवाह गर्ने भएको हुनाले यो पनि उसलाई चाहिँ जसले तालिम दिन्छ उसले गाउँमा पनि सेवा दिने भएको हिसाबले अलि लामो खालको तालिमको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हाम्रो यो बेनापा 5 को मुला भन्ने क्षेत्र यस्तो छ कि त्यहाँ करिब करिब 200 रोपनी जग्गाहरू पुरै चाहिँ जति बेला पनि सिँचाइ हुने र चाहिँ जे लगाउँदा नि हुने त्यस्तो खालको उर्वरा भएको ठाउँहरू भएको ठाउँमा म बस्छु। यदि त्यहाँका मान्छेहरू हाम्रा छोराहरू नजिकका वरपरका हाम्रा साथीहरू पनि के छन् भने त्यहाँ खेती गर्न चाहन्नन्, त्यो दुःख गर्न चाहन्नन्, किनभने यो कृषि पेसा नै एकदम अमर्यादित र अलिकति हेलत्तोको हिसाबले चाहिँ हामी सबैले हेरी एउटा त्यो एउटा दृष्टिकोण बनेको छ। अर्को कुरा मैले देखेको के हो भने ग्यारेन्टी छैन।
हाम्रो भूपेन्द्र भाइले भने जस्तै गरेर प्राङ्गारिक मलमा चाहिँ एकदमै जोड दिनुपर्ने अवस्था छ। यसका लागि चाहिँ अब हामीहरूले चाहिँ भँगेरा सुधारका कुराहरू र भर्मी कम्पोस्टका कुराहरू, प्राङ्गारिक मलका कुराहरू र जैविक मलका कुराहरू, यी कुराहरू जबसम्म हामीहरूले आफैमा चाहिँ प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको म्याग्दी जिल्लामा रासायनिक मलको विकल्पमा अब हामीहरूले चाहिँ प्राङ्गारिक मल उत्पादन कसरी गर्ने, यसलाई चाहिँ प्रोत्साहन कसरी गर्ने भन्ने कुराहरूमा ध्यान दिँदा अझै चाहिँ उत्पादन बढ्छ जस्तो मलाई लाग्दछ।
पढ्ने हो, कसले कृषि गर्ने हो त्यही पनि थाहा छैन कसो हो। यो चाहिँ नीतिगत रूपमा चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब विद्यार्थी हुन्छ, अब 40 वर्षभन्दा मुनिका सबै विदेशमा हुन्छ, अब विदेशमा हन्ड्रेड खाएर यहाँ चाहिँ काम गर्न आउँछ, अब त्यसले त्यही गर्न पाउँदैन। अब कार्यक्रम चाहिँ कसरी गर्नुहुन्छ त्यस्तो कार्यक्रम ल्याएर? कार्यक्रम फ्रिजी भयो भन्नुहुन्छ फेरि यसलाई चाहिँ अब कसरी हुन्छ, निर्देशकले चेन्ज गर्नुपर्ने हो कि त्यो चाहिँ गर्नु पर्ने आवश्यकता जस्तो लाग्यो मलाई। यही
गर्न त जम्मै कार्यक्रम भन्यो, तर चाहिँ हुनुपर्ने थियो किसानको लागि, यो किसानको मुखी कार्यक्रम हुनुपर्ने थियो नि, तर त्यो अलि मिलेको छैन। किनभने किसानलाई चाहिने ग्राउन्ड लेभलबाट चाहिँ चाहिने चिज के हो त? त्यहाँ यान्त्रिकरण पो आउँछ नि त। त्यो अरू अरू फलाकेर उहाँ काली गण्डकी करिडोर उहाँ के त विपदको हो, ठिक छ माने मैले, तर चाहिँ ग्राउन्ड लेभलबाट कृषकलाई के चाहिन्छ? जस्तै म कृषक भएर देखाउँदाखेरि गाउँमा चाहिँ मैले एउटा नमुनाको रूपमा चाहिँ सबै घाँस काट्ने, हामीलाई चाहिँ मेसिनको अब जनशक्ति छैन, जनशक्तिको अभावले हामी चाहिँ हरेक चाहिँ मेसिनहरूको प्रयोग गर्नुपर्छ। त्यसमा चाहिँ चाहिने औजारहरू ल मलाई पनि है, अब कार्यक्रम मलाई पनि है, मलाई पनि हो भन्ने कृषक उता छ। यता आछ कार्यक्रम चाहिँ मिल्दो छैन। एउटा यो यान्त्रिकरण पनि त्यहाँ जोडिनु पर्थ्यो, त्योमा चाहिँ मैले चाहिँ यो
मापन यन्त्र चाहिँ बिग्रिरहने समस्या। अनि त्यसपछि त्यसलाई चाहिँ मर्मत गर्यो, 4 महिना 6 महिनाभन्दा नटिक्ने, अनि किन्दाखेरि महँगो पर्ने। त्यो भएर चाहिँ हामीले चाहिँ कृषकहरूलाई मर्का पारेर भए पनि त्यसलाई चाहिँ होइन मर्मत गर्नुपर्ने अवस्था छ। त्यसको लागि पनि हाम्रो भेटनरी अफिसबाट केही यसो अनुदान रकम चाहिँ छुट्याइदिनु भए कृषकहरूलाई राहत हुन्थ्यो कि।
कृषक हुँ भनेर अघि बढ्न चाहिँ के गर्ने त? अब चाहिँ कृषकलाई सधैँ कुरा आउँछ, कृषककै मात्रै आउँछ, तर चाहिँ हामी चाहिँ कृषक गर्दै गर्दै जान्छौँ, अब लास्टमा बुढो भइन्छ, चाहिँ लौरो टेकेर हिँड्न पर्ने अवस्था आउँछ। तर कृषकलाई के हो त? कृषकको लागि चाहिँ सोच्ने के हो त? उत्पादनको कुरा पनि होला, बजारीकरणको कुरा पनि होला, तर के हो भने यहाँ हुनुपर्ने के हो त भन्दा कृषकलाई चाहिँ तपाईँको चाहिँ कि त एउटा पेन्सनको व्यवस्था हुनुपर्थ्यो। यहाँहरूले चाहिँ अब सुरक्षित तरिकाले कसरी हुन्छ तपाईँहरूले सोचेर यो देखिएन। अब हामी त के हो नि गर्छौँ गर्छौँ, लास्टमा केही पनि छैन।
अरू वडा कुबा अफिसमा मात्र बस्ने, त्योभन्दा दायाँ बायाँ नहुने काम त उहाँहरूको चाहिँ देखिएन। त्यो खुट्टा हल्लाउनु बस्ने, जुगा औषधि मागेर दिने, नभए क्यारम बोर्ड खेल्ने बस्ने, त्यति नै देखिन्छ है। उहाँहरूले के गर्नु पऱ्यो भने किसानको खोर गोर बारी खेत हेरेर समस्या कहाँनिर के छ घुम्ने, घुमेर चाहिँ अब व्यवसायिक किसानहरू त अब सम्बन्धित ठाउँमा पुग्न सक्छन्, जान सक्छन्, समस्या राख्न सक्छन्, तर सानातिना किसानहरूलाई उहाँहरूको चाहिँ अब पशुमा चाहिँ अब रोग लागेको हुनसक्छ, अन्नबालीकोमा चाहिँ रोग लागेको हुनसक्छ, उहाँहरूलाई सुझाव कति दिने? त्यो कारणले गर्दाखेरि उहाँ प्रायोरिटीहरू चाहिँ सबै ठाउँमा चाहिँ भनौँ न घुमिराखेको हुनुपर्ने, अनुगमन गरिरहेको हुनुपर्ने जस्तो म देख्छु। अलिकति कार्यक्रम अनुदानको कार्यक्रम आयो भने आफ्नो मान्छे च्याप्ने, कहाँ छ सुटुक्क चाहिँ फोन गरेर ल चाहिँ यो मेरो मान्छे है भन्ने त्यस्तो ठाउँमा पनि हाम्रो नेपालमा देखिन्छ। यो गर्नु चाहिँ कसैले पनि भएन, किसानदेखि कर्मचारी नेता सबैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी के हो भन्ने कुरा चाहिँ एकदम निष्पक्ष भएर चाहिँ निभाइदिनु पऱ्यो।